नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमो भगवते नरसिंहाय। नमस्ते जस्तेजस्याविराविर्भव वज्रनख वज्रदष्ट कर्माशयान रन्धय रन्धय तमोग्रस ग्रस स्वाहा। अभयमभयमात्मनि भूयिष्ठा ओम छो। आजको दिन यहाँहरू सबैको मङ्गलमय होस्। आज मिति 2076 साल फाल्गुन महिना 10 गते शनिबार, तदनुसार फेब्रुअरी 22 तारिक सन् 2020, नेपाल सम्वत 1140, सिल्लागा सूर्य उत्तरायण शिशिर ऋतु परिधावी नाम संवत्सर फाल्गुन कृष्ण पक्षको आज चतुर्दशी तिथि, श्रवण नक्षत्र, मकर राशिमा चन्द्रमा। आज चन्द्रमाको वास दक्षिण दिशामा रहेको छ भने आजको दिन यात्रा गर्दा पूर्व दिशा यात्राको लागि उत्तम शुभ साइत रहेको छ र दक्षिण दिशा पनि यात्रा गर्न सकिनेछ। आजको दिन रिक्ता तिथि भएको हुनाले नयाँ काम गर्नुको लागि त्यति राम्रो जुरेको छैन र आज बेलपत्र टिप्न नहुने दिन रहन गएको छ। आजको दिनमा विशेष गरेर आज वृष राशि, सिंह राशि र कन्या राशिको लागि भने आज घातबार हो। आज सवारी साधनहरू किन्नको लागि त्यति राम्रो जुरेको छैन। आज नयाँ काम गर्दा अदुवा खाएर काम गर्नुहोला। आजको दिन कपाल काट्नुभयो भने एक महिना आयु घट्द, एक वर्ष आयु घट्दछ। आजको लागि शुभ साइत रहेको छ। यहाँको लागि राम्रो साइत हो। बिहान 7:30 बजेबाट 8:30 बजेसम्म राम्रो समय हो। अशुभ समय 9 बजेबाट 10:30 बजेसम्म आज राहुकाल अशुभ समय रहनेछ। आज शरीरमा तेल लगाउनु भयो भने धन वृद्धि हुने र नयाँ कपडा आज लगाउनु भयो भने तेजहीन हुने, तेज नाश हुन्छ। नयाँ कपडा आज धारण गर्नु राम्रो मानिएको छैन। आज भगवानलाई नैवेद्यमा गाईको घिउ चढाउनुहोस्, तपाईँलाई विजय प्राप्त हुन्छ। भगवानलाई नैवेद्य आज विशेष गरेर घिउ चढाउनुहोस्। भगवानको वस्त्र भने निलो, हरियो, पहेँलो चढाउनु राम्रो हुन्छ आजको लागि। र आजको लागि विभिन्न रूपमा नयाँ काम गर्दाखेरि भगवानलाई सम्झेर ओम सम शनैश्चराय नमः यो मन्त्र स्मरण गरेर काम गर्नु यहाँलाई उत्तम हुनेछ। आज सर्वार्थ सिद्धि योग परिरहेको छ र आज रिक्ता तिथि पनि भएको छ र यो रिक्ता तिथिमा विशेष गरेर बेलपत्र नटिप्नुहोला र आजको दिनमा नयाँ काम पनि सकेसम्म नगर्नुहोस्। आजको दिन कोही बालबालिकाहरू छन् भने, गर्भिणी कोही नारी छन् भने अपरेसनको आज राम्रो साइज जुरेको छैन। आजको दिन भने आज जन्मिएका बालबालिकाको स्वस्ति शान्ति गर्नुपर्ने दिन हो। भोलि पनि राम्रो छैन। भोलिको दिन पनि औँसी तिथि हो। यो चतुर्दशी औँसीमा बालबालिकाको जन्म भयो भने अवश्य स्वस्ति शान्ति गर्नुपर्दछ। जीवन केही सङ्घर्षमय हुने हुनाले यहाँहरूले सजग हुनुहोला। नयाँ काम पनि आज र भोलिको लागि कुनै काम गर्नको लागि त्यति राम्रो साइज जुरेको दिन होइन। र त्यस्तै आजको दिनमा नगरी भएन, कुनै यात्रा नगई भएन भनेदेखि यात्रा गर्ने प्रसङ्गमा यहाँहरूलाई भने आजको दिनमा यात्रा गर्दा विशेष गरेर रातो फुल लिएर यात्रा गर्नुहोला। तपाईँले आज रातो फुल लिएर यात्रा गर्नुभयो भने त्यो यात्रालाई राम्रो सफलता प्राप्ति हुन्छ। आज देवीको दिन हो चतुर्दशी। आज चतुर्दशी भगवान अनन्त नारायणको दिन हो। चतुर्दशी भगवती दुर्गाको दिन पनि रहेको छ। चतुर्दशी भगवान शिवजीको तिथिको मालिक शिवजी पनि हुनुहुन्छ। र आजको दिनमा रिक्ता तिथि औँसीको नजिक आएको हुनाले नयाँ कामको लागि वर्जित गरिएको आजको दिन रहन गएको छ। र आजको दिनमा विशेष भगवानलाई नैवेद्य भने आज सातु छ भने सातु अति मनपर्छ आज भगवानलाई। आज भगवानको लागि सातु अति प्रिय हो। र आज भगवानको लागि प्रिय वस्तु घिउ र सातु धेरै नै राम्रो मनपर्छ आज भगवान परमात्मालाई। हवस् त आजको लागि प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि। समय आजका ग्रह गोचरहरू राम्रा देखिएका छन्। तपाईँले सोचेका टेका कामहरू बढ्दै जाला, बन्दै जानेछ। आजको दिनमा नाम, दाम, इनाम, प्रतिष्ठा बढेर आउला, आम्दानी पनि फेला पर्ला र आत्मबल बढेर आउने र समाजमा इज्जत बढेर आउने शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँको रहेको छ निलो। शुभ देवता भगवान गणेश। वृष राशि। समय महत्त्वपूर्ण देखिएको छ। कार्यक्षेत्रमा राम्रो तरक्की उन्नति होला र हल्का झिना मसिना काम अलमल अलमल त हुन सक्छ, तापनि काम तपाईँ लगनशील हुनुभयो भने कार्यमा पूर्ण सफलता प्राप्त हुने मङ्गलमय शुभ दिन यहाँको रहेको छ। मेहनत र परिश्रममा आजको दिन तपाईँको सफल हुनेछ। शुभ रङ आज यहाँको रहेको छ हरियो। शुभ देवता भगवती बगलामुखी। मिथुन राशि। समयले आजको दिन यहाँको लागि त्यति राम्रो साथ दिइरहेको छैन। आज पैतृक सम्पत्ति अथवा कुनै कुनै आफ्नो आफ्नो चिजमा वाद विवाद पर्ने सम्भावना बढेको दिन हो। आजको दिन आम्दानी राम्रै भए पनि खर्च पनि त्यस्तै होला र कसैलाई राम्रो गर्दा नराम्रो सुन्लान्। विचार पुऱ्याएर काम गर्नुहोस्, जे छ रमाउँदै काम गर्नु यहाँलाई उत्तम हुनेछ। शुभ रङ आज यहाँको लागि खैरो। शुभ देवता भगवान शिवजी। कर्कट राशि। समय ग्रह गोचर यहाँको राम्रो ग्रहहरू चलिरहेका छन्। आज दैनिक काम कारोबारबाट सन्तोषजनक लाभ प्राप्त होला। आज तीर्थव्रत देव मन्दिरको भ्रमण हुने र परिवारमा हर्षको वातावरण छाउला। मङ्गलमय शुभ दिन आज यहाँको व्यतीत हुने शुभ साइत जुरेको शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँको लागि हरियो। शुभ देवता भगवान विष्णु। सिंह राशि। समय यहाँको लागि आजका ग्रह गोचरहरू महत्त्वपूर्ण देखिएका छन्। आज स्वास्थ्य लाभ राम्रो रहला, ठुलाबडाको आशीर्वाद पाइएला, भौतिक सुख सुविधाहरू पनि प्रशस्त पाइने, आजको दिनमा सोचे आँटेका काम पुरा हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँको लागि निलो। शुभ देवता भगवती दुर्गा। कन्या राशि। समय मध्यम रूपमा ग्रहहरू देखिएका छन्। आजको दिनमा काम गर्दाखेरि अलिकति बिचबिचमा केही दौडधुप विलम्बको सामना गर्दै अगाडि बढ्नु पर्ला, तर मेहनत र परिश्रममा भने तपाईँको दिन आज लाभदायी रहला। मेहनत र परिश्रमबाट आज तपाईँले राम्रो तरक्की उन्नति गर्ने ग्रहले देखाएको छ। शुभ रङ यहाँको आज खैरो। शुभ देवता भगवान सदाशिव। तुला राशि। समयले आजका ग्रह गोचरले त्यति राम्रो साथ दिइरहेको छैन। आफूले राम्रो गर्दा गर्दै पनि कामहरू बीचबीचमा अवरोध हुने, स्वास्थ्यमा पनि केही प्रतिकूल असर छोड्न सक्ने आजको ग्रह गोचर सामान्य देखिएका छन्। धैर्य भएर काम गर्नु यहाँको लागि उत्तम हुने ग्रह गोचर देखिएको छ। शुभ रङ यहाँको आज घिउ रङ। शुभ देवता भगवती बगलामुखी। वृश्चिक राशि। समय ग्रह गोचर यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। आज मन प्रफुल्ल रहला। आज धनलाभको योग देखिएको छ, मानलाभको योग देखिएको छ, ठुला बडाको आशीर्वाद प्राप्त होला। मेहनतले आज राम्रो तरक्की र उन्नति प्रगति हुने, आफ्नो लक्ष्य प्राप्त हुने शुभ दिन यहाँको रहनेछ। शुभ रङ यहाँको आज कालो। शुभ देवता बटुक भैरव। धनु राशि। समय राम्रा ग्रहहरू देखिएका छन्। आज रोकिएका कामहरू बन्दै जालान्। माया प्रेममा पनि मन रमाउला। सामाजिक काम होस् अथवा आफूले गर्दै आएका दैनिक काम व्यवसाय धन्दाबाट पनि उत्तम फल प्राप्त हुने, सोचे आँटेका कामहरू पुरा हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ यहाँको आज रहन गएको छ गुलाबी। शुभ देवता भगवती महासरस्वती। मकर राशि। समय मध्यम रूपमा देखिएको छ। कुनै कुनै काममा भने हल्का ढिला सुस्ती हुने योग देखिन्छ र कसै कसैलाई भने राम्रै फल प्राप्ति होला, कसैलाई विलम्बले काम बन्ला, कसै कसैलाई भने हल्का पेटमा गडबड हुन सक्छ। तर खानपान आहार विहारमा ध्यान दिनुभयो भने दिन अत्यन्त राम्रो फलिफाप हुने देखिएको छ। तर आजको दिन तरक्की चाहिँ तपाईँको हातमा रहेको छ। जति मेहनत गर्नुहुन्छ त्यति नै तरक्की उन्नति प्रगति हुने देखिएको छ। शुभ रङ यहाँको आज सेतो। शुभ देवता भगवान पशुपतिनाथ। कुम्भ राशि।
समय आजको दिन ग्रह गोचरले अलिकति दौडधुप मेहनत धेरै गराउने देखिएको छ। आफूले गर्दै नगरेको अबजस तपाईमाथि आउन सक्छ। तपाईका गोप्य शत्रुहरू लाग्न सक्छन्। विचार पुऱ्याएर काम गर्नुहोला। कसैको भरोसा नगर्नु यहाँको लागि उत्तम हुने ग्रहले देखाएको छ। शुभ रङ यहाँको आज हल्का हरियो। शुभ देवता भगवान नारायण। मीन राशि। समय ग्रह गोचर अत्यन्त राम्रा ग्रहहरू चलेका छन्। दैनिक काम कारोबारबाट उत्तम फल प्राप्त होला। सबै व्यक्ति प्रभावित हुनेछन्। तपाईँको कार्यक्षमतालाई देखेर सबै व्यक्तिले तपाईँलाई प्रशंसा गर्ने योग देखिएको छ। र आजको दिन यहाँले सोची आँटेका काम पुरा हुँदै जाने, देश विदेशको भ्रमणको योग, घर परिवारमा सुख शान्तिको योग, चौतर्फी उन्नति प्रगति हुने शुभ दिन यहाँको रहेको छ। शुभ रङ आज यहाँको लागि रहेको छ खरानी रङ। शुभ देवता भगवती नवदुर्गा। हवस् त प्रिय दर्शकवृन्द, यहाँको दिन मङ्गलमय रहोस्। आजको दिनमा विशेष गरेर यहाँलाई केही न केही जानकारी अन्तर्गत मैले कुनै न कुनै कुराहरू अवश्य यहाँलाई मैले प्रस्तुत गर्ने नै छु। आजको दिन प्रस्तुत गर्ने विषयवस्तु रहन गएको छ यहाँको घरमा परिवारमा सदा मङ्गल होस्, कल्याण होस् भन्नको निमित्त तपाईँलाई म एउटा मन्त्र प्रदान गर्नेछु। यो मन्त्र रहेको छ ओम श्रीं ह्रीं श्रीं कमले कमलालये प्रसीद प्रसीद श्रीं ह्रीं श्रीं ओम महालक्ष्मै नमः। तपाईलाई यो मन्त्र स्मरण गर्नुभयो भने यो मन्त्रले तपाईको घरमा स्थिर वास हुने, लक्ष्मीको वास हुने, कमलमा बस्ने लक्ष्मीको दिव्य मन्त्र हो। यो मन्त्र प्राप्त गर्नको लागि तपाईले मेरो युट्युब च्यानलमा पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। यसको विधिको बारेमा, घरमा लक्ष्मी कसरी वास गर्दछन् यसको बारेमा पनि विशेष जानकारी मैले लिएको छु र स्थिर लक्ष्मी प्राप्ति गर्ने विधिहरू भनेर सर्च गर्नुभयो भने देख्न सक्नुहुनेछ। तपाईँ सर्वप्रथम आज के गर्ने के नगर्ने युट्युब च्यानलमा सर्च गर्नुहोस् र मेरो युट्युब च्यानल तपाईँले देख्नुहुनेछ र त्यसमा तपाईँले लक्ष्मीको वास कसरी हुन्छ र यो मन्त्रहरू अरू अरू विधिहरू पनि त्यहाँ तपाईँले जानकारी लिन सक्नुहुनेछ। र लक्ष्मी वसति गोष्ठेषु लक्ष्मी वसति पुष्करे, र लक्ष्मी कहाँ बस्छिन्? गाईको गोठमा बस्दछिन्, लक्ष्मी फुलमा बस्दछिन्। लक्ष्मी वसति पुष्पेषु लक्ष्मी वसति गोष्ठ पुष्करे लक्ष्मी वसति गोष्ठेषु सौमनस्यम ददातु मे। भगवती महालक्ष्मीलाई दिव्य फुल चढाउनाले लक्ष्मीको वास हुने, राम्रा फुल ताजा फुल चढाउनु भगवती प्रसन्न हुनुहुन्छ। सबभन्दा प्रिय मनपर्ने चिज हो लक्ष्मीलाई फुल, अझ कमलको फुल। यसका बारेमा विस्तृत जानकारी मेरो युट्युब च्यानलमा रहेको छ, त्यहाँ पनि हेर्न सक्नुहुनेछ। यी मन्त्रहरू विधिहरू सबै त्यहाँ मैले प्रस्तुत गरेको छु। तपाईँलाई फुर्सद भएको बेलामा सर्च गरेर हेर्नुहोला र जानकारी प्राप्त लिन सक्नुहुनेछ, गर्न सक्नुहुनेछ। र आजको लागि भने तपाईँले जहिलेसुकै घर परिवारमा कहिले कहिले घरमा बिहान उठ्दा बित्तिकै तपाईँले भगवान घरमा सुख शान्ति होस् प्राप्ति होस् भन्नुको निमित्त हात हेर्ने गर्नुहोला। हे लक्ष्मी माता मेरो हातमा बस्नुहोस्, हे भगवान मेरो हातमा बस्नुहोस्, आज मेरो हातले राम्रो कर्म गरोस् भनेर चिन्तन गर्नुभयो भने तपाईँको घरमा सुख शान्ति प्राप्ति हुन्छ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। यस्ता विधिहरू मैले विस्तृत मेरो युट्युब च्यानलमा पनि देख्नुहुन्छ र विस्तृत रूपमा त्यहाँ प्राप्त गर्न सक्नुहुनेछ भन्दै जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। जुठो मुखले कहिल्यै पनि भगवानको वन्दना प्रार्थना गर्नु हुँदैन। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि काठमाडौँ। मेरो सम्पर्क फोन हो 9845082183। हवस् त। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।